मोटोपनले शरीरको मेटाबोलिक प्रोसेस स्लो बनाइदिन्छ, कोलेस्ट्रोलको मात्रा पनि बढाउँछ। मेटाबोलिक प्रोसेस स्लो हुँदा र कोलेस्ट्रोल बढ्दा हाई ब्लड प्रेसरको खतरा हुन्छ। मोटोपनले शरीरमा आवश्यकता अनुसार ब्लड इन्सुलिन निर्माणमा समस्या पार्छ। फ्याट बढी भएको शरीरमा भएकै इन्सुलिनले पनि प्रभावकारी काम गर्दैन, तर शरीरले इन्सुलिन झन बढी मागिरहेको हुन्छ। यसरी इन्सुलिन कम हुँदा डायबिटिजको खतरा हुन्छ। मोटोपनले कलेजोलाई पनि अस्वस्थ बनाउँछ। मोटोपनका कारण कलेजोका कोषमा बोसोजन्य पदार्थ थुप्रिने गर्छ। यसकारण कलेजोका कोषको मृत्यु समेत हुन सक्छ। डायबिटिज भइसकेका मोटो व्यक्तिलाई यो खतरा झनै बढी हुन्छ। सानै बच्चाको पनि भुँडी ठुलो हुन्छ भने कलेजो सम्बन्धी रोग लाग्न सक्छ। कालाजारको खतरा यस्ता बच्चालाई बढी हुने गर्छ। त्यसो त कालाजार बच्चा र ठुला सबैमा हुन सक्छ। मोटोपनले भोक जगाउँछ। खाना नियन्त्रण र ब्यालेन्स मिलाउन नजान्नेहरू झनै मोटाउने खतरा रहन्छ। स्वास्थ्य सम्बन्धी सबै खाले परिस्थिति जटिल बन्दै जान्छ। एउटा रोगका कारण अर्को रोग थपिँदै जान सक्छ।